Hello, welcome back to my channel. के छ, सन्चै हुनुहुन्छ? I hope हजुरहरू सन्चै हुनुहुन्छ। मेरो नाम राज हो, म साउदी अरबमा बस्छु। हाम्रो आज ड्युटी सकेर आएर यहाँ फ्रेस हुन लागेको, यहाँ साथीहरू हुनुहुन्छ। सबको ड्युटी मर्निङ टु इभिनिङ हुन्छ, हाम्रो चाहिँ अल्टर छ, इभिनिङ टु नाइट। अब सबको गुड मर्निङ हुन्छ, हाम्रो गुड नाइट हुन्छ। हाम्रो ड्युटी सकेर आयौँ, फ्रेस हुन पऱ्यो। बाथरुम आज खाली छैन अलिकति। र ठ्याक्कै कोही ड्युटी सकेर आउनुपर्छ, कोही ड्युटी जाने बेला चाहिँ बाथरुम जाम भएर। अनि साउदीमा बस्ने साथीहरू चाहिँ कस कसको अल्टर ड्युटी छ र कति घन्टा गर्नुहुन्छ, कति र कुन ब्रान्चमा गर्नुहुन्छ, यसो कमेन्टहरू गर्नु त। हाम्रो यहाँ त इभिनिङ प्लस मर्निङ राखेको हुन्छ, 14 घन्टा ड्युटी गर्छ म्यानेजर, 2 घन्टा 2 घन्टा रेस्ट गरेर 14 घन्टा अचुल ड्युटी हुन्छ हाम्रो। अब हामीले फेरि मिट सेक्सनमा छौँ, मासु खेलाउँदा खेलाउँदा वाक्क भएको छ हामीलाई त। मासु खेलाउने मात्र होइन, मासुको बिहान पनि यहाँको अरबीमा चाहिँ, अरबी डिसमा चाहिँ भन्छ ख्याप्सा भन्दो रहेछ पुलाउलाई। बिहान पुलाउमा यत्रो चोक्टा मासु हाल्छ, त्यसपछि त्यो भयो। साँझ खानामा पनि मासु र आलु मिक्स गरेर तरकारी बनाएको हुन्छ। त्यसपछि सादा भात, त्यसपछि फेरि ख्याप्सामा यत्रो यत्रो चोक्टा मासु हालेर दिनुहुन्छ। अब नेपालमा बस्ने दाजुभाइहरूले भन्नुहुन्छ मासु खान नपाएर यहाँ के भयो, मासु खाम जस्तो हुन्छ होला। हामीलाई यहाँ हरियो तरकारी सागपात खाम कहिले खान पाऊँ भने जस्तो हुन्छ यहाँ। विदेशी लाइफ भनेको के भन्ने, अब जे मनमा हुन्छ त्यो खान पाइँदैन। मासु देखेर हामीलाई मासु नै गनाइसकेको छ त्यस्तै लाग्छ। ल बाथरुम खाली भयो, म त सावर गरेर निस्किने हो। अब यता कपडा हालिदिइसकेछ, कपडा पनि अहिले एकैछिनमा भइहाल्छ। फाइनली नुहाइ धुवाइ गरेर निस्क्यो। कस्तो फ्रेस लाग्छ नुहाएर निस्केपछि। काम ड्युटीबाट आएर यस्तो थकाइ लागेको छ। यही एउटा हाम्रो मुड फ्रेस गर्ने एउटा सावर नै हो। सावर गरेपछि फ्रेस आउँछ दिमाग पनि, माइन्ड पनि चल्ने जस्तो हुन्छ। मान्छेहरू विस्की रम पिएर फ्रेस हुन्छ, हामीहरू सावर गरेर फ्रेस हुन्छ। एउटा कुरा चाहिँ भन्नै बिर्स्यो, हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। सब्सक्राइब नगर्नुभएको साथीहरूले सब्सक्राइब पनि गर्नु यार, माया गर्नु, लाइक गर्नु है त। हजुरहरूको मायाको एकदमै खाँचो छ है। फाइनली मेरो कपडा पनि रेडी भयो, अब ड्राइङ गरिदिने, पानी पकाउने। तर आज मासुको कुरा चाहिँ नगर्नु पर्ने है। आज हाम्रो लागि त अब यहाँ अझ राति नै छ, तर पनि नेपालमा त बिहान भइसक्यो। आज कृष्णाष्टमी हो क्या हो। मैले मासु चाहिँ अब हाम्रो कामै मासुमा छ, त्यही भएर मैले मासुको कुरा गरेँ, तर don't mind है त। को कोले कृष्णाष्टमी व्रत बस्नु भएको छ नेपालमा हुने साथीभाइहरू ह्याप्पी कृष्णाष्टमी, राम्रो गरी मनाउनु होला। हामी परदेशी त यस्तै हो, हाम्रो त रात पनि दिन पनि सेमसेम एउटै एउटै हुन्छ। अनि आजको भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। सब्सक्राइब नगर्नुभएको साथीहरू सब्सक्राइब गर्नुहोला, लाइक सेयर।
आजको भिडियोलाई म यहीँ अन्त्य गर्छु। फेरि पनि नयाँ ब्लगमा म उपस्थित हुन्छु। त्यतिन्जेलसम्मको लागि bye bye and take care. आफ्नो केयर गर्नुहोला। जय हिन्द।